थापा सरको चाहिँ नि बाजेहरूले, बराजुहरूले यी भुजेलहरूलाई चाहिँ नि हेर्ने दृष्टिहरू त फरक थियो नि, फरक थियो नि। अहिले हामी समान छौँ। आज कसैले कुनै जातिमाथि आक्षेप लगाएर चाहिँ नि गाली गलोच गर्छ भने आज कानुन लाग्छ, मुद्दा लाग्छ। आज हामी दलितलाई हामी दमाई भनेर चाहिँ भनौँ त, त्यसलाई लगेर चाहिँ हामी चाहिँ उजुरी हाल्यौँ, उनीहरूले उजुरी हालिदियो भने हामी चाहिँ हतकडी बाँधेर चाहिँ जेलमा जानुपर्ने छ। त्यस्तो समय छ अहिले। त्यही भएर कसैले कसैमाथि कुदृष्टिले हेर्ने, अपहेलना गर्ने, छिछि र दूर दूर गर्ने यो समयमा पाउँदैन, गर्नु पनि मिल्दैन। हेर्नुहोस् है, त्यही भएर भुजेल वास्तवमा भुजेल नै हो। हामी गर्वका साथ भन्छौँ, छातीमा हात राखेर भन्छौँ, हामी घरती हौँ, हामी भुजेल हौँ। घरती भन्दाखेरि कुनै सङ्कोच मान्नु पर्दैन। मैले अघि भने नि, घरती किन भनेको, एउटा ठाउँ विशेषको कारणले गर्दाखेरि घरती भएको हो नि त। अनि हामी किन चाहिँ नि टाउको निहुराएर हिँड्नु पर्यो? हामी आँखामा आँखा जुदाएर भन्नु सक्छौँ घरती भनेको के हो। घरती भनेको त मलाई थाहा छ, तर यो वास्तविक घरती चाहिँ भन्ने मान्छेले चाहिँ यसको व्याख्या गर्दैनौ त भनेर हामी भन्छौँ नि त। अब व्याख्या गर्नु सक्छ त? सक्दैन नि। त्यही भएर हामीले कुनै कन्जुसाइ गर्नु पर्दैन। अमरदीप सर, तपाईँ अहिलेको यहाँ इकाइको अध्यक्ष हुनुहुन्छ। तपाईँले यो समाजलाई बढाउनको निम्ति तपाईँले खेल्नुपर्ने भूमिकाहरू के के हो, तपाईँ प्रष्ट क्लियर हुनुपर्छ। मैले जुन जुन कुराहरू गरेँ यो कुराहरूले तपाईँ क्लियर पनि हुनुभयो होला र समाजको लागि चाहिँ नि अगाडि बढाउनको निम्ति चाहिँ नि तपाईँले जुन जुन भूमिका खेल्नुहुन्छ त्यसको निम्ति चाहिँ तपाईँको भुमेटार इकाइले पनि सहयोग गर्छ, यो सिन्धुली चाहिँ जिल्ला भुजेलले पनि सहयोग गर्छ। त्यो मात्र होइन, हामीसँग चाहिँ प्रदेश पनि छ र हामीसँग केन्द्र पनि छ। अहिले म यो भुजेलको 7औं राष्ट्रिय महाधिवेशनबाट म केन्द्रीय उपाध्यक्ष भएर आएको छु। हिजो म सचिव थिएँ सातौँमा, छैटौँमा म सदस्य थिएँ, केन्द्रको सदस्य मात्रै थिएँ। अनवरत रूपमा चाहिँ म आज भुजेलको अभियानमा भुजेलहरूलाई चाहिँ एकीकृत गरेर अगाडि बढाउनुपर्छ भनेर लागिराखेको छु। तर मेरै सम्बन्ध तपाईँको चाहिँ यो सिन्धुलीको चाहिँ यी काभ्रे जिल्ला नजिकै जोडेको सिमानामा चाहिँ मेरै सम्बन्ध तपाईँहरूसँग छैन, विडम्बनाको कुरो। किन यो दुवै तपाईँ हामी लिने र दिने भन्छौँ नि, लिने र दिनेकै कमजोरी हो। तपाईँहरूले पनि चाहनु भएन, म आफै एक्लै पनि आउन सकिनँ। हेर्नुहोस् है, के हुन्छ भन्दाखेरि आज तपाईँहरूलाई पनि उत्साह जागेर आयो भुजेलको बारेमा चाहिँ बुझ्नका निम्ति। भुजेल भने वास्तवमा के हो होइन, अब यहाँ कार्यक्रम हुँदैछ तपाईँ आइदिनु भनेपछि म जुनसुकै कुनामा पुगे पनि यो कार्यक्रमको निम्ति टाउको टेकेर भए पनि आइपुगेँ। हिजो म तल भुमेटारमा पनि आइपुगेको र चाहिँ यो अहिले यो सल्लेमा पनि आएर चाहिँ तपाईँहरूको अगाडि चाहिँ यी शब्दहरू राख्ने चाहिँ कोसिस पनि गर्दैछु। अब मैले यी तपाईँहरूलाई सबै यावत कुराहरू राखेँ। हाम्रो धर्मको बारेमा हाम्रो फोहोर आउँदै हुनुहुन्छ, उहाँले पनि विस्तृत जानकारी गराउनुहुन्छ। म केही केही कुराहरू राख्छु। धर्म हामीले वास्तवमा धर्म हामीले के मान्छौँ भन्दाखेरि हामीले प्रकृति पूजकलाई मान्छौँ। सम्मानित जन, प्रकृति पूजक भनेको के हो? प्रकृतिले हामीलाई जे जे दिन्छ नि त्यही त्यही कुराहरूलाई मान्छौँ। यो कुराहरू यो हामीले मान्दै आएको चाहिँ नि धर्मलाई उहाँहरूले पनि सहर्ष स्वीकार्नुहुन्छ, खस आर्यहरूले पनि सहर्ष स्वीकार्नुहुन्छ। हामीले चाहिँ नि भोग्दै आएको, यही चाहिँ नि हिँड्दै आएको, भोगचलमा गर्दै ल्याएको कुराहरूलाई नै हामीले चाहिँ नि मान्दै आएका छौँ, उपासना गर्दै आएका छौँ, हामीले त्यसलाई चाहिँ प्रार्थना गर्दै आएका छौँ। हामीले ती प्रकृति पूजनमा के के पर्छ भन्दा हामीले पञ्चतत्त्वहरूलाई मान्दै आएका छौँ। पञ्चतत्त्वमा के के पर्छ भन्दाखेरि जल, जमिन, जङ्गल, सूर्य, वायु। यो कसले नमान्ने? यो पृथ्वीमा कसले नमान्ने? आज जमिन नभएको भए तपाईँ हामी यो हिँडडुल गरेर हिँड्न सक्थ्यौँ? जमिनलाई हामीले मान्छौँ, मान्दै आएका छौँ, पूजा गर्दै आएका छौँ। जल, यदि पानी भएन भनेदेखि तपाईँ हाम्रो यो मानव जीवन अस्तित्व नै रहँदैन। हामी जललाई मान्छौँ।